अहिले म चाहिँ डोमेस्टिकमा आइसकेको छु। यो डोमेस्टिकमा चाहिँ मेरो पहिलोचोटि हो। यो चाहिँ डोमेस्टिकको वेटिङ रुम। मान्छे चाहिँ झन् टन्नै रहेछ नै वेटिङ रुममा। ल साथी चाहिँ हामी चाहिँ दुईजना आउँदैछौँ। म त खास बसबाट, म चाहिँ बसबाट जानु भन्दै थिएँ, साथी चाहिँ फ्लाइटबाट जाँदै रहेछ, त्यही भएर म पनि फ्लाइटमा जाउँ भनेको।
जम्का भेट चाहिने भेट भयो होइन।
म फेरि अहिलेसम्म चढेको छैन नि त, खास नचढौँ भन्ने मेरो विचार हो क्या।
कति कति
डर लाग्छ डोमेस्टिक चढ्न त।
होइन, राम्रै हुन्छ। मेरो अनुभवमा चाहिँ नि, मेरो अनुभवमा चाहिँ नि ठिकै छ।
हेर बानी पराउन कहिले कसो भनेर अनि फेरि चढ्न लाग्यो।
सिट चाहिँ यस्तो के अरे इन्टरनेसनलको चाहिँ खोजेर पाइँदैन होइन, सिट चाहिँ नि यस्तै यस्तै हो।
होइन सिट त जसोसुकै भओस् कि त्यो चाहिँ क्वालिटी राम्रो हुनु पऱ्यो कि, उठ्दाखेरि ठाउँमा पुग्नु पऱ्यो।
क्वालिटी ठिकै छ, ठाउँमै पुग्छ। अहिलेसम्म ठाउँमा पुगेछ, आज चाहिँ नि ठाउँमा पुग्यो नि थाहा भएन।
ल नम्बर 5बाट भैरवको लागि खुल्यो भन्ने खबर आयो है।
यता फर्केर
ल भैरवा भैरवा भैरवा, भैरवको लागि बस लाग्यो। ल अगाडिको बसमा चढेर ठ्याक्कै भैरवा जाने है। प्लेन चाहिँ उड्दैन अरे, अब बसमा जाने हो।
चार राउन्ड लाग्यो। यता गयो नि फर्केर
होइन, 9-10मा त सनसेट देखाएको छ क्या फेरि। 9-10 ए 19-10मा
शुभम फर्क्यो रे।
7-10मा
यो भङ्गार फर्केको के?
त्यो त 3 बजेको थियो अझ। त्यति होला।
चार राउन्ड लगाएर फर्केको। त्यो घुम फर्केर आउने किन जाने र फर्की भयो हामी।
भित्र पसेपछि फेरि गेटमा दिन्छ मजाले हो। त्यो अध्यागमनमा मात्रै नपाउने हो कि अन्त जानु पाउँछ। ओ सेल्फी हानौ न, ल सेल्फी हानौ न। ल प्लेन आउने गरी, प्लेन आउने गरी सेल्फी हानौँ। त्यसबाट चाहिँ भिडियो हो, त्यसबाट सेल्फी हान्नु आउँछ। म कता आउँछ रोकै। ल ओके, चढ्यो है, चढ्यो चढ्यो, प्लेन चढ्यो।
नमस्ते, यो ब्याग माथि अट्छ?
नमस्ते। अट्छ होला, सानै हो के अरे?
सिटमा हेरेर बस्नु होला।
3 3 D
मैले पनि सेवा गर्ने मौका पाउनु के भन्छु मलाई।
सबै नजिकै हो, सानो छ यत्रो।
यहाँ हेर्नु त,
3 सी रेडी एकदम। उठ्छ कि उठ्दैन चाहिँ धोरो मोरो छ, बस्नु चाहिँ बसियो।
यहाँ।
उड्यो उड्यो उड्यो। हिजो र आज काटेको टिकट, तर पनि हामी एउटै सिटमा पऱ्यो, एकै ठाउँमा पऱ्यो क्या, कस्तो ल। बिहान हामीले कुरा गरेको थिएँ, अलि चाँडै काट्न पाए त सँगै परिन्थ्यो होइन, एकै ठाउँमा परिन्थ्यो भन्ने भयो क्या। त्यस्तै भयो, के गर्नु, ठिकै छ नि जाउँला भनेर आएको, तर एकै ठाउँमा परेको रहेछ कि हामीलाई, कस्तो संयोग भन्नुपर्छ क्या यसलाई चाहिँ ट्याक्कै।
हो, त्यो पनि हो नि, यही सिटमा पऱ्यो भने त फरक हुँदैन।
यहीँ परेको, हिजो काटेको र आज मेरो चाहिँ लास्ट आवरमा काटेको, तर पनि एकै ठाउँमा पऱ्यो क्या, यस्तो संयोग भन्ने कुरा यस्तो हो। पहिले साथीहरूले के प्लेन कस्तो झ्याङ के के गर्थ्यो अरे,
ए प्लेन चाहिँ नि खाल्टामा उफ्रिन्छ उफ्रिन्छ भनेर भन्थे।
झ्याङ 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 गर्छ भन्थ्यो होइन। यो त केही गरेन त है, यो त इन्टरनेटमा चढ्दा नि यस्तै हो, अहिले आज यसो चढ्दा नि यस्तै भयो, हामीलाई खासै फरक परेन त। मैले पनि सुनेको सुन्न त पुरै प्लेनमा है चढ्दा पनि बादलमा पुगाएर झ्याङ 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 पारेर बस चढे जस्तो हुन्छ, पुरै उचाल्छ उफार्छ थेचार्छ भन्थ्यो कि। त यो फर्स्ट मेरो चाहिँ अब एक्सपिरियन्स भयो डोमेस्टिकको लागि।
डोमेस्टिक
तर हुन त अहिलेसम्म हामी ल्यान्ड त भएको छैन, तर यो लोड सेडिङ भयो। काठमाडौँमा लोड सेडिङ टन्नै रहेछ त है। हिजो 12 बजे करिब गएको लाइन बिहान 8 बजे कति बजे आयो,
हो र, हाम्रोतिर त गएन।
तर फेरि गरिब नरहेछ नि त काठमाडौँमा, चिसै रहेछ नि त।
गर्मी चिसो
हाम्रो भैरवा पनि कम्ती छैन है, रमाइलो छ त। अग्ला अग्ला घर छैन नि त्यति फरक, नत्र भने त केही कमी छैन, हरेक कुरामा राम्रो छ नि। अब चाहिँ भैरवा आइयो है हामी। झऱ्यो झऱ्यो झऱ्यो, ल टेक्यो, हाम्रो यात्रा सफल भयो। आउन चाहिँ खासै मन चाहिँ लागेको थिएन, किन भन्दाखेरि सर्छ नि होइन, जस्तो हाम्रो चाहिँ 6 बजेको फ्लाइट 6:25मा गयो होइन, 6:25बाट चाहिँ 6:40मा गयो, अनि 7 बजे मात्रै फ्लाइट भयो नि त।
त्यही के सबभन्दा
एउटा चाहिँ समस्या यो, एउटा चाहिँ बेला बेलामा चाहिँ त्यो घटनाहरू घटिरहेको छ नि त, त्यसले गर्दा पनि अलिकति कस्तो कस्तो विश्वास अलिक कम कम भएको भएर अनि त्यसरी खासै उड्न मन लाग्थेन।
अलिकति विश्वास
आज उड्दा खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। डोमेस्टिक होइन, रमाइलो हुँदो रहेछ।
रमाइलो हुँदो रहेछ।
अब यहाँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि देख्न पाइने भयो आज।
रहेछ त।
नेपालमा चाहिँ एउटा सजिलो के छ भन्दाखेरि त्यो चाहिँ अब तलै हुन्छ नि त,
कसैको हातमा पर्दैन भनेको होइन, नजिक नजिक हुन्छ भने कुरियर सर्भिसहरूले
त्यो अरूमा चाहिँ त्यो 3 तला 4 तला 5 तला हुन्छ कि एयरपोर्ट।
कतिचोटि सामान हाल्छ
अनि त्यसपछि चाहिँ त्यो टेका टेका लाएर
एयरपोर्टमै हराइने जस्तो हुँदैन।
वेस्ट हुने साँच्चै भन्छ।
माथिल्लो उसमा चढाइदिन्छ, अनि झर्दाखेरि चाहिँ घुम्दै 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 झर्नुपर्छ कि।
मै कतिचोटि परेको छु फोन नयाँ पठाइदिएकोले जाँदाखेरि अर्कै फोटो भयो।
त्यो चाहिँ समस्या है। नेपालको चाहिँ एकदम सजिलो छ क्या, ट्याक्क झऱ्यो 2 मिनटमा उहाँ पुगिन्छ, अनि बाहिर निस्कियो, सजिलो, एकदम सजिलो।
हामीले गएर फेरि सरेर छोडेर गएर गर्दा मेरै टाइम मेरै पैसा फेरि सब मेरै वेस्ट हुन्छ।
यो चाहिँ मलाई नेपालको चाहिँ एकदम राम्रो लाग्छ कि यो चाहिँ।
त्यसो भएको भएर बरु कोही नजिकै छ भने चाहिँ भन है भनेको थियो मलाई।
अन्त चाहिँ जाँदा होस् कि आउँदा क्या त्यो खोज्नै यति बेर लाग्छ कि।
आमामामा।
हाम्रो चाहिँ यहाँ नम्बर आएन, हामी अगाडि छौँ, पछाडिका मान्छे झरेपछि मात्रै हाम्रो नम्बर आउनु रहेछ। ब्याग निकालिदिनु है,
माना क्या हुआ ये?
यता राख्नु कि उता राख्नु भयो? यहाँ ए हस् हस्।
ए पछाडि माग्नुहोस्, तल ग्राउन्डमा हुन्छ ल।
लगा के सारा रात में सोच रहा है।
यता 2 लाइन यता 2 लाइन, बिचमा गल्ली। तपाईँको पैसा सकियो होइन? तपाईँको चाहिँ पैसा सकियो होइन? हाम्रो त सकियो त। ल सुरक्षित ल्याइदिनु भयो, धन्यवाद। हामीलाई लिन कोही आएको त?